के तपाईलाई थाहा छ फामाचा कार्डको प्रयोगले तपाईले सजिलै बाख्रामा एनिमिया अर्थात् रगतको कमी भए नभएको पत्ता लगाउन सक्नुहुन्छ। यो हो फामाचा कार्ड। यसले बाख्राको एनिमिया पत्ता लगाउन मद्दत गर्दछ। यसको प्रयोग गर्न बाख्राको तल्लो परेलालाई बिस्तारै तान्नुहोस् र भित्री परेलाको रङलाई फामाचा कार्डमा भएका रङहरूसँग तुलना गर्नुहोस्। यो कार्डमा 5वटा रङका चित्रहरू छन्, फिक्का गुलाबीदेखि गाढा रातोसम्म। गाढा रातो रङले बाख्राको स्वास्थ्यावस्था राम्रो छ भन्ने जनाउँछ। फिक्का गुलाबीले एनिमियाको सङ्केत दिन्छ। यदि परेलाको रङ फिक्का छ भने बाख्राको उपचार सुरु गर्नुपर्छ। बाख्रामा एनिमियाको उपचार गर्न कारणको पहिचान गर्न आवश्यक हुन्छ। बाख्रामा एनिमिया हुनुका प्रमुख कारणहरूमा नम्बर 1 मा छ परजीवीको सङ्क्रमण। बाख्रामा जुका तथा जुम्रा, किर्ना, उपियाँको अत्याधिक सङ्क्रमणले एनिमिया गराउनमा मुख्य भूमिका खेल्दछ। बाख्रामा विशेष गरी हेमङ्कस कन्ट्रटस भन्ने जुकाले एनिमिया गराउँछ। यो जुकाले पेटको रक्तवाहिनी नलीबाट रगत चुसेर एनिमिया गराउँछ। नम्बर 2, पोषणको कमी। यदि बाख्राको आहारमा 12 महिना कोसे र अकोसे दुवै घाँसको समावेश छैन वा हरियो घाँस, सन्तुलित आहारको कमी छ भने बाख्रामा एनिमिया हुन सक्छ। नम्बर 3, रोग वा सङ्क्रमण। बाख्रामा ब्याक्टेरियल वा भाइरल रोगको सङ्क्रमणले शरीरमा रातो रक्तकोष नष्ट गर्न सक्छ वा उत्पादनमा कमी ल्याउन सक्छ। बाख्राको मृगौला वा कलेजोको सङ्क्रमणले पनि रातो रक्तकोष उत्पादनमा अवरोध पुर्याउँछ। नम्बर 4, तनाव र कमजोर व्यवस्थापन। बाख्रालाई तनावपूर्ण परिस्थितिमा राख्दा यसको स्वास्थ्य कमजोर हुन सक्छ र एनिमिया जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। बाख्रामा विभिन्न कारणले तनावको वातावरण सिर्जना हुन सक्छ, जस्तै कमजोर हेरचाह, अव्यवस्थित खोर, खोरमा सरसफाइको कमी, पोषणयुक्त आहारको कमी र समयमा दानापानी नपाउनु। नम्बर 5, जेनेटिक कारण। केही बाख्राहरूमा जन्मजात रूपमा रातो रक्तकोषको कमी हुन सक्छ, जसले एनिमिया उत्पन्न गराउँछ। अब यसको उपचारको बारेमा कुरा गरौँ। फर्स्टमा बाख्राको गोबर परीक्षण गराएर बाख्रालाई जुकाको औषधि खुवाउनुहोस्। गोबर परीक्षण गर्ने सुविधा छैन भने 3-3 महिनामा रेगुलर जुकाको औषधि खुवाउनुपर्छ। त्यसपछि बाख्रालाई एक हप्तासम्म लिभर टनिक खुवाउनुहोस्। जुनसुकै कम्पनीको लिभर टनिक प्रयोग गर्न सक्नुहुन्छ। यदि बाख्रा कमजोर छ भने पशु प्राविधिकलाई बोलाएर 3 दिनसम्म भिटामिन बी कम्प्लेक्सको इन्जेक्सन लगाउन सक्नुहुन्छ। यसको साथै बाख्रालाई आइरन टनिक दिनुपर्छ। आइरन टनिकमा सार्कोफेरल, आइरन भेट, आरबिसी रक्तमध्ये कुनै एउटा आइरन टनिक दिन सक्नुहुन्छ। साथसाथै बाख्रालाई सन्तुलित आहार, आरामदायी खोर र समयमा दाना पानीको व्यवस्था गर्नुपर्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।